रविजीको एउटा भनाइ हामीले यो माहौलमा के चुनावको माहौलमा सम्झिनुपर्ने समय आएको छ। कि लाउ माया मैतिर, कि लाउ माया उइतिर, नलाउ माया दुईतिर। अह, दुईतिर लाउने होइन कि मलाई बहुमतले जिताएर नेपाली जनताको अदालत बनाएर सदनमा पठाऊ भन्न खोजेको यही त हो। कि भने तिनै भ्रष्टाचारीहरू जुन चाहिँ 35-35 वर्षसम्म हामीलाई लुटेर बसेका भ्रष्टाचारीहरूको जरो रोप्नु छ भने उनीहरूलाई नि देऊ भोट, पुरै देऊ कि पुरै घन्टी चिन्हमा भोट दिनुहोस्, ताकि तपाईँहरूको नेपाली जनताको अदालत बनेर बस्न सकौँ। रवि लामिछानेको भनाइ यो कुरो एकदम हामीले सम्झिन जरुरी छ, एकदम सम्झिन जरुरी छ। यदि हामीले कम्तीमा पनि 135 सिट कि कति 38 सिट होला, 38 सिट कि कति हुनुपर्छ हैन एक्लै सरकार चलाउन। यदि त्यस्तो गर्न भनौँ न माहौल बनायौँ भनेदेखि हामीले नेपाली जनताहरूले हामीले सोचेका कामहरू बन्न सक्छन्। नेपाली जनताको लागि अदालत बनेर यो धनी, यो गरिब, यो ठुलो, यो सानो, यो जात, त्यो धर्म भनेर छुट्टिने चाहिँ छैन। उहाँहरूले यदि सरकारमा बसेर काम गर्न पाउनुभयो भने एकलौटी, त्यो एकलौटी हुनको लागि यतिखेर हामीले सम्झिनु पर्ने कुरो के हो भने त्यही कुरा सम्झिनुहोस्। कि लाउ माया मैतिर, कि लाउ माया उहीतिर, भ्रष्टाचारीतिर, दुईतिर हुने बित्तिकै भोट बाँडिन्छ क्या साथीहरू। भोट बाँडिनु भनेको तपाईँ र हाम्रो भविष्य लथालिङ्ग हुनु हो। किन भन्नु होला, भ्रष्टाचारीहरू त्यहाँ पस्ने बित्तिकै, मिसिने बित्तिकै कुनै पनि हामीले जनताले सोचे जस्तो कानुन बन्दैन। बनिन्छ, किताबमा छापिएला, व्यवहारमा आउँदैन। त्यो हुनको लागि भ्रष्टाचारीको अन्त्य गरेर सुशासनको कायम गर्ने अन्ली एउटा पार्टी हो रासपा। 100% यो कुरो ग्यारेन्टी। जनताले त्यसै चुनेका होइनन्, जनताले त्यसै माग गरेका होइन रविलाई। अहिले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगुवा बनाउनु भएको छ, त्यो एकदम राम्रो। बेलैमा बालेनजीको पनि एउटा भनौँ न यो दिमागले सही काम गरेको छ। यो कुरालाई म सल्युट गर्छु बालेनजीलाई, किनकि नयाँ नयाँ पुस्ताहरू एकै ठाउँ आएर भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ। र अहिले हजुर बालेनजी मिसिएपछिको माहौल हेर्नुहोस् त, दुईजना भनेको दुईटा बाघ र सिंह हुन् के यो देशको भ्रष्टाचारीहरूको लागि। त्यो गगन भाइले, युवा नेता गगन भाइ नै भन्नु पर्ला, युवा हुन्, उनले यति दुःख दिए त्यो एउटा सायद आफैले भ्रष्टाचार गरेको पेपर हो कि त्यही पेपरको आधारले मलाई जेलमा लान्छन् भन्ने लागेर अदालतमा सदनमा जहिले देखाइदिउँ देखाइदिउँ भनेको पेपर अहिले देखाउनु पर्छ कि पर्दैन? यदि होइन रहेछ भने म राजनीतिमा राजीनामा दिन्छु, मलाई यो उसको डाँडो कटाउनु भनेको होइन। अहिले चुनावमा वास्तवमा जनताले बुझ्ने हो भने यतिखेर उसमा चुनावमा उठ्न पाउने नै होइन क्या उसले, उसको बाचा अनुसार, उनकै बाचाको कुरा गरेको मैले। रविले पनि के भने भने यो कुरोमा यदि मैले सहकारी पीडित भन्छन् नि होइन, भन्न जान्ने अलि ढिलो, जनताहरूको पैसा लुटेको ठगेको रहेछु भनेदेखि जुन गगनले अहिले पेपर देखाइरहेछ नि प्रमाणको रूपमा मलाई फसाउन होइन हो, त्यो यदि सत्य र साँच्चै ओरिजिनल कुरो रहेछ भनेदेखि म तपाईँहरूले मलाई गलत निकाल्नु पर्दैन, म आफै राजनीतिमा मात्रै होइन यो देशबाटै देश छोडेरै जान्छु भन्ने जस्तो त्यस्तै त्यस्तै कुरा गर्नुभयो थियो रविजीले। अहिलेसम्म कुनै पनि फाइल त्यस्ता भेटिएनन्, तर पनि त्यति धेरै दुःख दिएको, यो जेलबाट त्यो, त्यो जेलबाट त्यो, त्यो जेलबाट त्यो, एउटा नि एउटा गुन्डा अपराधी बलात्कारीलाई पनि यस्तो गरेका छैनन्। जो मान्छेले चाहिँ आज चिच्याइ चिच्याइ कराई कराई आफ्नो ज्यानको जोखिम राखेर नेपाली चेलीबेटीलाई बचाएका छन्। एउटा टिचरबाट बलात्कृत हुन लागेको चेलीलाई कसरी बचाएका छन् त्यो भिडियो सबैले देख्नुभएको होला। त्यस्ता मान्छेलाई एउटा भगवान हुन्, एउटा यो देशको लागि नि यो देशले एउटा छोरो पाएको रहेछ। यदि ती छोराले आज राजनीतिमा आएर पार्टी नखोलिदिएको थियो भने आज यो माहौल आउँदैन थियो। अझै पनि 35 वर्ष त हामी लुट्यौँ लुट्यौँ, भएका कल कारखाना सबै बेचे, थप्नुपर्ने अझ रोजगारी बनाउनु पर्ने ठाउँमा भएका कल कारखाना सबै बेचे, तीमाथि हामीलाई दिन प्रतिदिन ऋणमा डुबाइरहेका छन्। हेर्नु, त्यो ऋणमा यता डुबिराख्नु, उता करको पैसा दिन प्रतिदिन बढ्नु, घरहरूको भयो, पसलको भयो, हरेक कुरोको, गाडीकोदेखि लिएर हरेक कुरोको करबाट निचारिरहनु। यो सानो कुरोमा हामी ठगिएका छैनौँ साथीहरू, होइन? अहिले चाहिँ यो माहौलमा हामीले अब यतिखेरै हो एकचोटि हामीले रासपालाई जिताएर सदनमा पठाउने, जनताको अदालत बनाउने गर्नै पर्छ। यो बेलैमा होस गरौँ। र मैले अघि के भन्न आएको भने किलाउ माया मैतिर, किलाउ माया उहीतिर, भ्रष्टाचारीतिर, नलाउ माया दुईतिर, नो, यो हुँदैन भनेर रविले भनेका छन्। यो कुरो सम्झिन जरुरी छ। र विशेष गरी ताकी ताकी 80 जना हाम्रा छोराछोरीहरू दाजुभाइहरूलाई मारेको छ के, बिना कसुर, कसुर भएर मार्नु अलिकति चित्त बुझ्ने ठाउँ हुन्छ कि नेपाली जनतालाई। बिना कसुर ताकी ताकी घुँडामाथि, घुँडा मुनि मात्रै हान्ने कानुनी सिस्टम हुन्छ, त्यो पनि उसले एकदमै भनौँ न एउटा नियम कानुनलाई पार धेरै गरेर टेर्दै नटेरेको खण्डमा घुँडा मुनि हान्ने सिस्टम हुन्छ। उनीहरूले त प्याट्टै ठाउँको ठाउँ मरुन् ढलुन्। हामी भनेको राणा शासन एकदम यो संसारमा कसैलाई टेर्नेवाला छैनौँ, हामीलाई कसैले केही गर्नै सक्दैन। जो 35-35 वर्षसम्मको ज्वरो गाडिएको छ अहिलेसम्म यी नेपाली भुसिया मान्छे जस्ता यी दिमाग नभएका होलान्, मेरा उखान टुक्कामा बिक्री भइरहेका छन्। 5-5 वर्ष चाहिँ यिनीहरूको करबाट, हरेक खानेकुराहरूबाट, हरेक कुराको फेसिलिटीहरूबाट हामीले यिनीहरूलाई वञ्चित गराएका छौँ। तर पनि हामी एकचोटि मासु दियौँ भने मक्ख, बिचरा गरिब जनताहरू कति समय भएको हुन्छ मासु नखाएको, गएर बसिदिन्छन्। तर ती हाम्रा भनौँ न दुःख पाएका पीडित दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने मजाले खानुहोस्, पैसा पनि लिनुहोस्, लाउनुहोस् न घन्टीमा छाप भित्र गएर। ती पैसा त्यो मासु खाएको कि त्यसको खल्तीको पैसाको खाएको होइन, हामीले हाम्रै पैसाको खाएको हो के। मस्ती खानुहोस्, पैसा पनि लिनुहोस्, हुन्छ हुन्छ हजुर, हुन्छ हजुर, किन नहुनु र भन्नुहोस्, छाप चाहिँ घन्टीमै हान्नुहोस् त। बाहिरी फेसिलिटी कति पाउनु हुनेछ तपाईँहरूले, निमुखा जनताहरूले बुझ्न जरुरी छ है। कति ठाउँ चाहिँ अब समाचारहरू पुग्दैन होइन, कति कुराहरू बुझेकै हुँदैनन् उनीहरूले, उनीहरूलाई आफ्नै पेट भर्नदेखि बाहेक केही थाहा हुँदैन। त्यस्तै मान्छेलाई गएर फकाउने खुवाउने गर्ने हो होइन। त्यस्ता मान्छेहरू, त्यस्ता जनताहरूलाई चाहिँ हरेक विवेकशील चेतनशील मान्छेहरूले गएर चाहिँ दिन प्रतिदिन बुझाउन जरुरी छ। खानुहोस्, पैसा दिए खानुहोस्, हुन्छ हजुर भन्न पनि नछोड्नुहोस्, तर घन्टी चिन्हमा छाप लाउनुहोस्, किनकि तपाईँ र हाम्रो दुःखलाई देख्ने भनेको रासपा हो, घन्टी हो। त्यसैले घन्टी चिन्हमा छाप लगाउनुहोस्। तपाईँहरूको कामको लागि, तपाईँहरूको पेट पाल्नको लागि त्यति धेरै ठुलो कुरो छैन। अहिले बिहान बेलुका दिनभरि काम गर्दा पनि पेटभरि खानेकुरो खान पाउनु भएको छैन, हरेक कुरोको महँगी। यति गर्नुभयो भने ढुक्क हुनुहोस्, काम गरेर आरामको जिन्दगी चाहिँ जिउन सक्नुहुन्छ। यति चाहिँ रासपाले गर्छ भन्ने कुरो सिकाउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। हस् त, बोल्न जाने पनि नजाने पनि सुनिदिनु भयो, धन्यवाद। फेरि पनि आउँछु। Bye, have a nice day.